हामी चित्लाङ जाँदैछौँ। कच्ची बाटो भयो, कच्ची बाटो।
पखेरोमा जन्मे टाकुरामा खेल्ने, झुक्दैन झुक्ने नेपाल।
टोकिहाल्ने के, लड्नु चाहिँ नसक्ने, टोक्ने।
एकचोटि बुढोको गेडै समाइदिएको थियो नि।
अनि
चितलाङको यात्रा सुरु अब कान्छ। कता हो?
हामी चित्लाङ जाँदैछौँ भर्खरै। यो चाहिँ हामी अहिले चाबेलको भित्र, गोपीकृष्णको भित्र छौँ।
कहाँ छौँ हामी? कति यहाँदेखि कति टाइम लाग्छ हामी लगभग?
यहाँदेखि ठ्याक्कै 32 किलोमिटर भने चाहिँ 1 घन्टा वरिपरिमा हामी पुग्छौँ।
सुकेधारामा बस्दा बस्दा घाममा यहाँ आएको।
अनि कसले 10 घन्टा पाउनु लाग्यो? मैले त तपाईँलाई चिन्जान छ कि छैन?
अब तिनजना कस्तो हुँदैन तपाईँ
छ नि। हामीसँग कोहीसँग मास्क छ?
ल हामी को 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 कति भाइ?
यी हामी यति नै हो।
तिन भाइ।
अब अझै दुई भाइ आउँछ।
अनि सुकेधारामा छ होला एक दुईजना, कति सन्तोष प्रवीण मात्र आउने हो, प्रवीण मात्रै।
अनि पर स्वयम्भूदेखि एकजना
अनि गाडी धेरै भयो नि त। अनि
मेरो गाडी छाडिराखौँ, तपाईँकोमा जान्छु म।
गाडी धेरै भयो क्या। अनि तपाईँको मेरो स्कुटर हो बरु।
होइन, भा परवीनले ल्याउँदैन कि भन्ने
त्यहाँ सुकेधारासम्म लैजाउँ न त, त्यहाँ नत्र त्यहाँ छोडिराखौँ।
सुकेधारासम्म ल्याइजाउँ। तपाईँहरूले माथि केबल कार चाहिँ चन्द्रगिरी गइरहेको देख्नुहुन्छ। अहिले हामी ठ्याक्कै चन्द्रगिरीको फेतैमा छौँ। यता चाहिँ ठुलो पहिरो गएको रहेछ। यो चाहिँ यता चाहिँ पानी परेको थियो र चाहिँ अलिक सावधानी अपनाएर हिँड्नुपर्ने रहेछ है। ध्यान दिनुपर्छ है साथीहरू। माथि माथिदेखि त्यो रोड खुन्ने क्रममा त्यो पुरै भित्ता भत्काएको रहेछ र त्यो भित्ताको रोडाहरू चाहिँ झरेर यता बाटो अवरोध गरेको रहेछ। चाहिँ अलिक अप्ठ्यारो रहेछ। झन् झन् म झरी पनि गएँ। यहाँ बाटो निर्माण गरिरहेको रहेछ। अलिक ठुला ठुला फहराहरू रहेछ। यहाँ चाहिँ अलिकति हामीले वेट गर्नुपर्ने देखियो। साथीहरू हाम्रो दुईजना साथीहरू अगाडि लाइन लागेर बसिरहेछन्। ऊ त्यो अगाडिको के परविन्द्र विश्व, बिचको देवराज र सन्तोष। कच्ची बाटो भयो, कच्ची बाटो, पुरै कच्ची बाटो रहेछ। अब कहाँसम्म छ यो कच्ची बाटो? तल तल त धेरै राम्रो बाटो थियो, नयाँ नयाँ पनि पिच पनि शानदार। अनि चाहिँ हामी झन्न झन्न 1 किलोमिटर आइसक्यौँ। यो कच्ची बाटो पुरै उफार्ने उफार्ने रोडा ढुङ्गाहरूले मात्र रहेछ, त्यो पनि बाढी पसेर चाहिँ यो पुरै बाटो बिग्रेर नाजुक अवस्था रहेछ। यता चाहिँ यो हाम्रो गाउँ भोजपुरको साल्पा सिन्जो खाटामातिर पाउने रुख रहेछ यो उतिस। यो विश्व राई चाहिँ खासमा भन्ने होइन, उसको गर्लफ्रेन्ड मैले भड्काइदिएँ भनेर मदेखि दुखी छ। तर पनि उहाँको धेरै गर्लफ्रेन्ड भएकोले उसलाई चिन्ता छैन। विश्व राई मबाट दुखी छ है, उसको गर्लफ्रेन्ड भड्काकोले, उसको गर्लफ्रेन्ड भड्काकोले मदेखि दुखी छ यो विश्व राई। गर्लफ्रेन्ड पीडित। झन्डै झन्डै यहाँ ठोकाले यो परविन्द्र नवीनले ऊ सबैभन्दा नक्कले।
नेपालको सबभन्दा फरासर यहाँ छ।
हेर्नुहोस्, काठमाडौँको गर्मीले गर्दाखेरि टी सर्ट लाएर आएको हामी पुरै यो चित्लाङ जाने क्रममा आधी बाटोमा जाडो भएर काम्न थालिसक्यो। अब आगो फुकेर ताप्ने यो के भन्छ यो शिवपुरी राष्ट्रिय निकुञ्ज हो यो। यसमा पुरै डढेलो लाएर हामी ताप्ने हो। त्यो माथि हेर्नु न तपाईँहरू, बादल लागिरहेछ, पुरा झ्याउकुरी याङ याङ गरिरहेछ, ठुलो बादल छ। अनि यो चाहिँ पुरै ठुलो भिर छ। यो भिर नै बाटो हो। अब यसलाई चाहिँ हामीले छिचोलेर जानुपर्छ। उनीहरूको चाहिँ स्थिति नाजुक छ, बिचराहरू आउँदैछ, तर पनि काम्दै काम्दै आउँदैछ। अगाडि हामी बढ्यो अहिलेलाई। साथीहरूलाई कुर्दा नकुरेर फेरि जानु पनि उनीहरूलाई मल छाप्राले टिपी खान्छ कि भन्ने डर छ। अलिक हामी चाहिँ टाइगर नै हो। बनढाडे, वन बिरालो, यी वन बिरालोले खाने केटाहरू यस्तै छ। बाटो त पुरै भव्य रहेछ नि त हौ। यहाँ ठुलो ढुङ्गाको कारखाना रहेछ। अब हामी राति आएर तस्कर गरेर पैसा कमाउनु पर्छ है। आम्मामा बाटो हेर्नु त साथीहरू। ओइ यहाँ त भिर त झर्छ है खेल खेलमा। हामी भिर त झऱ्यो भने त तस्कर कसले गर्छ?
यसको बाटो रहेछ हौ, गाडी चाहिँ।
बाटो गाह्रै रहेछ, पानी परेको स्थितिमा यो बाटो आउनु अलिकति जोखिम नै छ। यो बाटोमा पानी पस्ने रहेछ, यसको कुनातिर कुलो नकाटेको रहेछ, यसले गर्दा चाहिँ बाटोको स्थिति थाहा पाइँदैन। यहाँ एकछिन बस्नुपर्ने रहेछ, यहाँ सावधान भनेर लेखेको रहेछ, के को सावधान हो। हामी यहाँ एकछिन चाहिँ बसिन्छ।
के हो गाह्रो भयो कि के हो? स्कुटरलाई गाह्रो भयो, तानेन हो बाटो त।
तानेन नि।
आयो देवराज दाइ
आम्मामा हो काका, तपाईँ त कति साह्रो हिँड्छौँ हौ।
हो अनि कसको काका हो त?
हो नि, अनि कतिवटा काकी ल्याउनु हुने हो यसरी भए त।
एउटा त भइसक्यो यतिको चाहिँ भन्नुपर्छ।
म नो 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 मलाई पुग्यो पुग्यो।
बसौँ न त्यसो छ।
हाम्रो योजना तासको विषयमा पनि भनौँ न त के छ अरे, एक बुङ तास लगेको छ होइन, एक बुङ तास लगेर हामी कल ब्रेक खेल्ने सबैजना मिलेर। अनि
अनि छजना त कसरी मिल्छ त कल ब्रेक त?
छजना, एकजनाले विश्राम लिने हो नि त बेला बेला।
अलि उता जाउँ त, पाँचजना त मिलिहाल्छ त।
विश्राम लिँदै गर्ने,
विश्व सर
एकजना दर्शक बस्नु पर्यो। ए यसो गरौँ न, एउटा अब
सिकाउने कोच कोच कोच
आज यता यतै हौ,
नवीन यतिजनाले त्यो बनेको छ पहराले
ल ल गाउनु त गाउनु।
यहाँ दाइ पछि गीत जानु।
छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो, बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रगतमा मेरो पखेरोमा जन्मे टाकुरामा खेल्ने म झुक्दैन झुक्ने नेपालको छोरो, म
बगेको छ पखेरो टाकुरामा खेल्ने झुक्दैन झुक्ने नेपाल झुक्ने नेपाल खेल्ने झुक्दैन नेपाल
यो चढ्नु झर्दैन नि।
झुक्दैन झुक्ने नेपालको छोरो।
नझुक्ने नेपाल।
अभिवादन, जय नेपाल।
त्यो भने हामी स्कुलदेखि
प्रवीणबाट जान्छ होला।
म एकदेखि सुरु गर्छु ल। कक्षा एकमा हामी पढ्ने साकेचुङ प्रावि थियो माथि गुरुङ गाउँमा। त्यो चाहिँ खासमा 6 नम्बर वडा हाम्रो साबिक अहिले पाङलुङहरूको स्कुल चाहिँ हो, तर विभिन्न किसिमका चाहिँ जालझेल नभनौँ, जग्गा के के नमिलेर उता गुरुङ गाउँमा सारिएको स्कुल, त्यहाँ चाहिँ हामी पढेकै यिनीहरू सबै त्यहाँ त्यही स्कुलको प्रोडक्सनहरू हामी। तर त्यहाँ हाम्रो चाहिँ छुट्टै खालको नीति थियो पाङलुङ्गेको चाहिँ। स्कुल जब छुट्टी भयो निस्किने बेला नै निस्किने खेर म अगाडि निस्केँ भने मैले कसैलाई अगाडि हिँड्न दिँदिनँ थिएँ।
मैले लाइन लाउँथेँ भन्नु न,
अगाडि निस्क्यो होइन, अगाडि
ननिस्के
अगाडि
गएर पनि
पनि अगाडि हिँड्न
त्यस्तो होइन,
ननिस्क्यो पनि अगाडि।
दिनुहुन्न थियो।
म अगाडि निस्केँ भने अरूलाई हिँड्न दिँदिनँ थिएँ।
अनि सुन्नु है,
अनि फेरि कथम कथा चाहिँ अकल झुकल देवराज निस्किगयो भने राधिका दिदी भन्ने थियो उसको, मेरो पनि दिदी नै, उसको पारमा यसले पनि हामीलाई हिँड्नै दिँदैन थियो।
यस्तो त्यो भन्दा नि कस्तो
अनि मेरो एउटा भान्जा थियो, सञ्जीव भन्ने, उसको चाहिँ सूर्य थियो, ऊ मेरो पारमा ऊ पछाडि।
मेरो पावरमा होइन। अनि
हाम्रो चाहिँ
देवराज पनि मैले यस्तो सुने,
हामी चाहिँ कहिले हिँड्नै नपाउने अगाडि,
त्यसरी 5 कक्षा मुला
फर्स्ट डन विद्वान दाई होइन, विद्वान दाई, त्यहाँदेखि सूर्य भान्जा, सञ्जीव भान्जा, त्यहाँदेखि म अनि हाम्रो राधिका दिदी हो क्या।
5 कक्षासम्म हाम्रो त्यसरी चलेको थियो। हाम्रो 5 कक्षासम्म
त्यो
त्यहाँदेखि मात्र हाम्रो पालो आउँथ्यो, हाम्रो लगायत नवीनको पालो चाहिँ त्यसरी आउँथ्यो।
त्यसरी शासन चलेको थियो। हामी त त्यस्तै पो थियो नि। हामी करिब करिब 1 घन्टा जति हिँडेपछि चाहिँ यो जङ्गल क्रस गरेपछि सायद यो चितलाङ भन्ने ठाउँ आइपुगेका छौँ मलाई लाग्छ। तर बाटो एकदम शानदार रहेछ। यो काठमाडौँ नजिक भएकोले हो कि यो यताको मान्छेहरू चाहिँ अलिकति पहल कदमी लिने भएकोले हो, बाटो चाहिँ एकदम शानदार छ। पिच राम्रो गरेको रहेछ, बिच बिचमा अलिकति कच्ची रहेछ, त्यो चाहिँ बाटो स्तर उन्नति गरिरहेको हुनाले त्यस्तो भएको होला सायद। अब यो हामी चितलाङ आइपुग्यौँ चाहिँ जङ्गल लामो समय जङ्गलको बाटो हिँडेपछि यो पहिलोचोटि गाउँ देख्यौँ। यो चाहिँ ठ्याक्कै चाहिँ यता शेर्पाहरूको आवास जस्तो देखिन्छ। अहिले हामी चितलाङ आइपुग्यो होइन त केटा?
चितलाङ आइपुग्यो दादा।
एक दुई शब्द जाओस् न त, तिम्रो बाटो कस्तो थियो?
बाटो चाहिँ तल चाहिँ एकदमै खत्तम रहेछ, खतरा रहेछ। पानी परेको बेला चाहिँ नआउनु, सकेसम्म स्कुटरमा पनि नआउनु। तर चितलाङ आइपुगेपछि एकदमै मजाको रहेछ। अब पहिला चाहिँ सबै पिच भएको रहेछ, अनि पछाडि चाहिँ अब पहिरो बाढी पहिरोले बिगारेको रहेछ बाटो चाहिँ।
बिचमा भोगेको चाहिँ यो अप्ठ्याराहरू यहाँ आइपुगेपछि सबै मेटिन्छ नि त।
बिच मेटिन्छ सबै।
हो, त्यसो हुनाले यत्तिकै लागि चितलाङ आउने। चितलाङ भनेको तपाईँहरूले पुरा गाउँमा भोगेको वातावरण भोग्नुहुनेछ। भर्खरै भर्खरै मकैले चाहिँ फुल लगाइरहेछ, के भन्छ धान चमाराइरहेछ।
धान चमर आइरहेको छ।
यहाँ मान्छेहरू चाहिँ गाडी कहिलेकाहीँ आउँछ। यो कहाँदेखि आएको गाडी चाहिँ हो? सायद यहाँभन्दा उता पनि ठुलो कुनै गाउँ हुनसक्छ।
तर चित्लाङ पछि हेर्दा एकदमै मजाको
अहिलेलाई भिडियो निरन्तर रहन्छ। ए चितलाङको कति राम्रो राम्रो दृश्यहरू देखिराख्नु भएको छ तपाईँहरूले, हेर्नु त। आलु कति मजाले फलिरहेछ। अनि यो चाहिँ धेरै पुरानो घर हुनसक्छ यो अगाडिको चाहिँ।
ध्वाँसो लागिसकेको छ।
ध्वाँसो लगाएर छ, 72 सालको भूकम्पले पनि जिउँदै छाडेको रहेछ। मासु पसल रहेछ, चितलाङ आउँदै मासु किनेर लानु होला। ओ काउली काउली रहेछ यता चाहिँ, काउली खेती तरकारी खेतीमा यहाँका नागरिकहरू अलिकति धेरै नै आकर्षित रहेछ। सायद काठमाडौँ नजिक भएकोले पनि चाहिँ यहाँदेखि निर्यात गर्न सजिलो होला। आलु बोराका बोरा रहेछ। आज भव्य आलु उसिनेर खानुपर्छ भनेर आएको छौँ। त्यो खोर्सानी पो रहेछ, आलु त होइन रहेछ, खोर्सानी त्यो अघि देखेको छ। यो चितलाङ भने चाहिँ शानदार गाउँ रहेछ, एकदम शानदार। यता चाहिँ आएर पुरै बस्ती बसालेर चाहिँ जग्गा किनेर बस्न पनि सकिने रहेछ। यो हेर्नुहोस् त, अघि माथि एउटा मदन भण्डारी कि के विश्वविद्यालय के के प्रतिष्ठान देखिरहेको थियो, यो त्यही हुनसक्छ। संरचनाहरू बनाइरहेको रहेछ। सायद त्यो कृषिको लागि अनुसन्धान केन्द्र हुनसक्छ है। त्यो बोट बिरुवाहरू हेर्दा खोर्सानीको बोट कति खतरा। यो काँचो चाहिँ व्यावसायिक होइन, यो यसो उडेको मात्र हुनसक्छ। मन्दिर पनि रहेछ, अलिकति धार्मिक चाहिँ छैन कि यो अहिलेसम्म अहिले आउँदा मैले मन्दिर एउटै मात्र देखेँ। यता विशेषतः कुन समुदायको मान्छे बस्छन् होला? नेवारै त होला नि होइन? के हो सेतो सेतो देख्नुहुन्छ होइन, त्यो भनेको सबै टनेला हो। यो मान्छे चाहिँ यता तरकारी खेती गरेको। यताको मान्छेहरू ज्यादा नै मेहनती देखियो, सबै बारीमा काम गरिरहेकै मात्र थिइन् बाटोतिर हिँड्दा पनि। अनि हेर्नु न, बाटोतिर हेर्नुहोस् न, बाटोको कुनामा सबै काउली रोपेर छन्। ट्याङ्की आयो है, ट्याङ्की आयो, कोही लड्छ है, टनेलै टनेला रहेछ यहाँ, धेरै राम्रो गरेर रहेछ चितलाङतिर। यो चाहिँ खुसी लाग्यो। सायद हाम्रो गाउँ पनि यो उपत्यकाभन्दा नजिक भइदिएको भए हामी पनि कृषिमा यसरी ध्यान दिन्थ्यौँ होला। हाम्रोतिर बाँझो रहेको जग्गाहरू बाँझो रहन दिँदैन थियौँ होला। हाम्रोतिर चाहिँ जग्गा प्रशस्त भएर पनि त्यसलाई हामीले यसरी चाहिँ काम गर्न, यसरी चाहिँ उत्पादन गर्न सकिएको छैन। यता गुणगान गाएर त सकिँदैन होइन। यो चितलाङ राम्रो ठाउँ रहेछ कि के हो केटा?
आनन्द रहेछ, हावापानी गर्मीमा अब काठमाडौँमा बस्दा गर्मी कस्तो गर्मी थियो नि त, हामी दिउँसो त बाहिर निस्किनै सक्दैन थियौँ। तर यो चाहिँ आनन्द रहेछ क्या, हावापानी चाहिँ एकदमै मजाको। गर्मीमा त्यो काठमाडौँमा बस्दा बस्दा वाक्क दिक्क लागेको छ होइन। यसो रिफ्रेस हुन चाहिँ, फ्रेस हुन चाहिँ चितलाङमा 2 दिन आएर तपाईँहरू बस्न सक्नुहुन्छ। हामी चाहिँ तर नबस्ने, भोलि बिहानै अब छिर्नुपर्ने छ घर फर्किने।
सकेसम्म आजको दिन चाहिँ हामी मनोरञ्जन लिने काम गर्छौँ, त्यसमा हामी कुनै कसर बाँकी राख्दैनौँ होइन।
हामी
नाच्न पनि तयार, गाउन पनि तयार, कुद्न पनि तयार
सबै गर्न तयार।
हो। खासमा चितलाङ भनेर आएको, चितलाङ छाडिसकिएछ। अब हामीले चाहिँ सोचेको थियो चाहिँ चितलाङमा घुम्ने ठाउँ, तर चितलाङ चाहिँ अलिकति राम्रो बस्ती भएकोले मात्र मान्छे आउने गर्दो रहेछ। तर त्यसो हुनाले अब हामी चाहिँ मार्फुतिर गइयो होइन।
अब हामी
अहिले चाहिँ हामी चितलाङ पुगेर पनि फर्किरहेका छौँ। हामी चाहिँ आज हाम्रो यात्रा चाहिँ सोचेको भन्दा फरक किसिमको भयो। हामी खासमा चितलाङ गएको, तर चितलाङभन्दा चाहिँ 15-20 मिनट अगाडि गइएछ मार्फा भन्नेमा। अनि हामी त्यहाँदेखि फेरि कुलेखानी जाने कि भन्ने पनि थियो, तर कुलेखानीदेखि काठमाडौँ जान अलिकति समय लाग्ने भएकोले हामी फेरि चाहिँ चन्द्रगिरी हुँदै नै फर्केका छौँ। र अहिले चाहिँ हामी चन्द्रगिरी डाँडाको छेउमा आइपुगेछौँ। बाटो चाहिँ पुरै बादलले ढाकेको छ, चिसो अधिक रहेछ। हामी चाहिँ दुईजना अगाडि अगाडि कुदिरहेछौँ र चारजना चाहिँ पछाडि छन्। बाटोको स्थिति हेर्नुहोस्, पुरै कच्ची छ। पानी पऱ्यो भने यो बाटोमा हिँड्न सकिन्छ जस्तो मलाई लाग्दैन। चिसो अधिक छ, झ्याउकिरी कराएर पुरै जङ्गल नै चाहिँ शान्त छैन।
बादलले केही देखिएको छैन। जिन्दगी चाहिँ अब पुरा नर्कमा गए जस्तो भइरहेछ। हाम्रो यात्रा आज चाहिँ होस् एकदम रमाइलो पनि छ, नरमाइलो पनि छ। अहिले हामी ठ्याक्कै चन्द्रगिरीको डाँडामा छौँ। यहाँदेखि अलिकति तल काठमाडौँ हो कि हो कि जस्तो लाग्छ। पुरै बाटो चाहिँ यस्तै देखिरहेछ। यो के हो? हामी यहाँबाट निसासिरहेछौँ। तपाईँहरूलाई यसलाई बादल जस्तो लाग्छ होला, तर यो बादल होइन। हाम्रो राजेश हमाल दाइले हिमालयन जावामा बसेर चुरोट तानेर उडाएको धुवाँ हो। यो धुवाँले हामी यति यहाँ चाहिँ सताइरहेको छ, हामीलाई सास फेर्नु पनि गाह्रो छ, निसासिरहेको छौँ। प्लिज राजेश दाई, अबदेखि यस्तो चुरोट नतान्नुहोस्। तपाईँले कस्तो चुरोट तान्नुभयो ताकि यस्तो डाँडै पुरै ढाकेको छ। तपाईँलाई हाम्रो बिन्ती छ, यसरी चुरोट नतानिदिनु होला। धन्यवाद।